आज बिहान सिग्नेचर पनि कसले प्रयोग गर्ने गरे हुन्छ भन्नु, त्यसपछि आएर प्रधानमन्त्री घोषणा गर्नु पर्यो भन्नु। यो प्रधानमन्त्री उदार हो, जसलाई प्रधानमन्त्री घोषणा गर्यो उही चुनाव हार्यो भने के गर्ने? त्यो हावादारी कुरा त त्यत्रो परिपक्व नेताले गर्ने कुरा आएन, यो त मबाट सम्भव छैन भन्नु। चुनाव त जित्नु पर्ला नि। हाम्रो नि पार्टीभित्र कहिलेकाहीँ ल जिल्लामा सभापति को लडाउने, फलानु को लडाउने भन्छन्। अनि मैले के भन्ने गरेको छु भने महाधिवेशन प्रतिनिधि पहिला जितेर आउनुहोस् न भन्छु। प्रधानमन्त्री हुँदा सांसद हुनु पर्यो नि पहिला। यस्तो यस्तो कुरामा चाहिँ अलमली राखेको कारणले बिहानको वार्ता सफल भएन। र अब अहिले फेरि बीचमा कहाँ कहाँ दौडधुप भयो तपाईँहरूले बुझिसक्नु भएको छ। अब अहिले फेरि यो धेरै पुष्ट चाहिँ होइन, अपुष्ट समाचार चाहिँ त्यो सिग्नेचर भए पनि हुन्छ भन्न पनि थाल्नु भएको छ अरे। यदि त्यो हो भने के रहेछ कुरा सुन्ने भएर बसिया हो। जे जे भए पनि अन्तिमसम्म पार्टी एक ढिक्का भएर लिएर जानको लागि प्रयास गर्ने हिसाबले केन्द्रीय समितिका पदाधिकारी सदस्यहरू सबै यहीँ रहनु भएको छ। अब उतातिर आएर नोमिनेसन फाइल गरेर उम्मेदवारी घोषणा गरेका कुरा पनि बाहिर आइसकेको छ। त्यति हुँदा हुँदै पनि अझ केही चिज बाँकी छ भने अन्तिम अवस्थासम्म पार्टी नेतृत्वले अब अहिले तपाईँहरू संस्थापन इतरभित्र भन्नुहुन्छ भने संस्थापन पक्ष भन्ने पनि चलन छ, त्यता पक्षले चाहिँ कुरिबसेको छ।
भनेको अल्पमतमा परेपछि भुइँमै टेक्न पनि लचिलो बन्न चाहिँ तयार भएको हो संस्थापन पक्ष।
त्यो अल्प फेरि कुरा संस्था अल्प हिजो तपाईँहरू काङ्ग्रेसको चाहिँ कति मान्छे चाहिँ केन्द्रीय समितिमा छन् भनेर थाहा छ, 125 जना थिए। आज उता जानेहरू पनि फर्केर आउनु भएको छ, फटाफट आउनु थाल्नु भएको छ। यो अल्पमत हुन्छ?
अब चुनाव जितेर आउनुभयो भने उहाँ संसदीय दलको नेता मान्न चाहिँ
महाधिवेशन प्रतिनिधिमा अल्पमत भयो।
सुन्नुहोस् भने फेरि म के भन्दैछु भने मलाई नै व्यक्तिगत रूपमा सोध्नुहुन्छ भने पार्टीले को विधानले निर्दिष्ट गरेका कुराहरूमा म पनि एउटा पार्टीको सिपाही भएको हैसियतले म पनि सबै कुरा मान्न म तयार हुनुपर्छ हुन्छु।
तपाईँहरूलाई
व्यक्तिगत रूपमा भन्नुहुन्छ भने यस्ता नौटङ्की बाबालाई मेरो समर्थन रहँदैन। व्यक्तिगत रूपमा चाहिँ यस्ता प्रवृत्तिका मान्छेहरूलाई हुँदैन। मैले मात्रै होइन, विजय कुमार पाण्डे तपाईँहरूकै पत्रकारिता क्षेत्रको एकजना पुराना नेतै हो नि पत्रकारहरूको, उहाँले के भन्नुभएको छ, यस्तो काँचो कचिलो मान्छे पार्टीको सभापति हुनै सक्दैन। अनि अरू सुरेन्द्र केसी डाक्टर साहबहरूले के भन्नुभएको छ, यस्ता खालका मान्छे यो हुनै सक्दैन। नेपाली काङ्ग्रेस जस्तो पार्टी चलाउनु पर्ने होइन। अब सुशील कोइराला जस्ता परिपक्व मान्छे, गिरिजा प्रसाद कोइराला, किशनजी, शेरबहादुर दाई, बीपी कोइरालाका पिँडो थाम्दै आउँदाखेरि उहाँलाई त पार्टी चलाउन जे जे भन्छ त्यही जे मानिदिनु पर्ने। अनि यो अहिले यस्ता कुरा गरेर हिँड्ने मान्छेहरूले चलाएर पार्टी चल्छ? व्यक्तिगत रूपमा चाहिँ मेरो धारणा फरक छ, तर नेपाली काङ्ग्रेसको एउटा सिपाहीको हैसियतले र दह्रो सिपाहीको हैसियतले त्यो विषयमा चाहिँ पार्टीले जे निर्णय गर्छ मेरो त्यहाँ समर्थन रहन्छ, रहने कुरा।
भनेपछि सहमति हुने अवस्था आयो।
तर मैले फेरि तपाईँले मैले के भनिसकेँ भने उहाँ मात्रै होइन भने यही विषय मै पनि हुन सक्छु नि, म चाहिँ हुन नसक्ने भन्ने छ कुरा गर्नुहुन्छ यार।
हजुर,
मलाई हराउन अर्को क्षेत्र कस्ता कस्ता ठाउँमा पठाएर इतिहासमा कहिले नजितेका क्षेत्रमा 12,000 लगभग मतदान जितेर आएको छु। ल अहिले पनि भन्छु, तपाईँहरू सारा मिडियाको अगाडि भन्छु, चुनाव जितेर आउने नै हो। 21 गते फागुनमा भए पनि, अब 15 दिनपछि भए पनि। अब फेरि मैले भन्न चाहेँ, प्रधानमन्त्री बन्न चाहेको मान्छेको चुनाव क्षेत्र कहाँ हो एकपल्ट सोधिदिनुहोस् न तपाईँहरू, यति मिल्दैन? ल जवाब दिनुभयो भने मलाई सोध्नुहोस् फेरि।
काठमाडौँ 4 रे।
हेर्नुहोस् न यार, उहाँलाई सोधिदिनुहोस् भने तपाईँ कहाँबाट चुनाव लड्नुहुन्छ भनेर सोधिदिनुहोस् एकचोटि। उहाँले म यो क्षेत्रबाट लड्छु भन्नुहुन्छ भन्नुहुन्न, हेरौँ यति। यी कुरा पछिका कुरा भए। प्रधानमन्त्री बन्न चुनाव जितेर आउनुपर्छ, पार्टीको विधान अनुसार दलभित्र बहुमत कायम गर्नुपर्छ। दलभित्र बहुमत कायम गर्नलाई देशभरिका पार्टीका दलमा आउने भित्रका सदस्यहरूको मन जित्नुपर्छ। कसैलाई चाह्यो भन्दै हुन्छ यार, राम्रा कुरा, असल कुरा, गतिला कुरा अर्काको जति चाहिने भयो भने त मान्छे अपराधी भइहाल्छ। राम्रा चिज सबै चाहिन्छ भन्यो भने मैले पाउन सक्ने कति हो, नपाउन सक्ने कति हो, त्यो त छान्नु पर्यो नि।
तपाईँ आफै भ्रष्टाचार आरोपमा निलम्बित भएको हो।
सुन्नुहोस् सुन्नुहोस्, म तपाईँलाई फेरि के भन्छु, तपाईँहरू जस्तो पत्रकारले बढी कसैको इसारामा आरोप लगायो भनेर मैले लेखेको कुरा सुन्नुहोस्।
आरोप भनेर
यो देशमा तपाईँलाई फेरि भन्न चाहे, पार्लियामेन्ट तपाईँहरू यस्ता घुसपैठले तपाईँहरूको पनि जात बिगारेको छ। कुरा सुन्नुहोस्, यहाँ राम्रा पनि छन्, नराम्रा पनि छन्, तपाईँ जस्तो पेसेवरहरू पनि छन्। यो के भन्छ मिसनमा यिनीहरू पनि। मैले लेखेको छु, यो देशमा कल बाइपास गरेर ठुलो राजस्व नोक्सानी भयो, त्यसपछि आएर भिओआइपी प्रकरण बढ्यो। त्यतिखेर सुन्नु उहाँलाई जवाफ दिनु पर्यो नि, रुबेल चौधरी लगायतलाई थुनेको थियो। त्यो बेलामा उपयुक्त सिस्टम र इक्विपमेन्ट ल्याएर यो नियन्त्रण गर्ने भनेर लेखेको छ। कोही सामान निकाल्ने पनि छैन, मेरो पालामा टेन्डर भए पनि छैन। र मै पहिलो मान्छे हो नेपालको जसले पार्लियामेन्टदेखि लिएर बाहिर सडकसम्म बोलिरहेको छु र तपाईँ जस्ताहरू यो के भन्छ रेसिदहरूलाई पनि जवाब दिइरहेको छु। धन्यवाद।
Get that moisturized glow with Vaseline.